हाम्रै म तपाईहरु सबैजनालाई आज चाहिँ म काँचो केलाको सब्जी बनाउन जाँदैछ है त। तपाईहरु पनि ट्राई गर्नुस् ल। हेर्नुस् त, मैले यो बनाना लिएको छु, त्यहाँदेखि टमाटर, प्याज, अदुवा, लसुन, सुक्खा खोर्सानी र सबै काटकुट गरेर यसो गरेर रेडी राखेँ। बनानालाई चाहिँ मैले काटेर पानीमा भिजाएँ। पहिला चाहिँ म यो बनानालाई फ्राई गर्छु। हेर्नुस् त, तेल एड गरेँ। अब चाहिँ यो माथि यसरी काँचो बनाना राख्ने, यो माथि अलिकति हल्दी एड गर्ने, अलिकति दुलो खोर्सानी मजाले पल्टाइदिने यसरी। त्यहाँदेखि चाहिँ यो माथि अलिकति नुन एड गरेर चाहिँ ब्राउन होइन्जेल मजाले भुट्ने। यत्तिको ब्राउन भएपछि चाहिँ अब यसलाई म साइड गरिदिन्छु। अब यो कराईमा चाहिँ म तेल एड गरिदिन्छु फेरि। त्यो माथि चाहिँ गरम मसला, यसमा छ दालचिनी, लौङ, अलैँची सबै एड गरेँ। साथमा प्याजलाई पनि एड गरेँ, म ब्राउन हुन्जेल भुटेँ। अनि यो माथि यसरी टमाटर राखेँ। टमाटरलाई मिक्स गरेपछि यो माथि हल्दी, अलिकति धनियाँ पाउडर, साथमा धुलो खोर्सानी मजाले मिक्स गरेँ। त्यहाँदेखि चाहिँ अलिकति यो पेस्ट चाहिँ अदुवा, लसुन र रातो खोर्सानीको पेस्ट हो, त्यो पनि एड गरेँ। साथमा नुन एड गरेर चाहिँ मजाले मिक्स गरेँ। अनि अलिकति पानी लगाएर चाहिँ यसलाई चाहिँ मसलालाई चाहिँ मजाले पाक्नु दिनुपर्छ है त। यसरी छोपिराख्ने म्याक्सिमम 15 मिनट जस्तो। अब 15 मिनट बादमा मसला पाकेर रेडी। अब त्यो माथि मैले यसरी काँचो केलालाई भुटेर राखेकोलाई सँगै एड गरिदियो यसरी। अब एड गरिसकेपछि यो माथि अलिकति पानी एड गर्ने, कतिको ग्रेभी चाहिन्छ त्यो अनुसारले एड गरेर चाहिँ लगभग 10 मिनट जस्तो छोपिराखिदिने। आफ्टर 10 मिनट्स बादमा हेर्नुहोस् त, मेरो यहाँनिर काँचो बनानाको सब्जी पाकेर रेडी। तपाईँहरू खानु भएको छ कि छैन प्लिज कमेन्टमा ड्रप गर्नुहोस् है। खानु भएको छैन भने।